बाँचुन्जेल जिउनै गाह्रो भो। अहिले मलाई बहुत पछुतो लागिरहेको छ, आमा बुवाको मायाको बहुत खाँचो परिरहेको छ। बालक छोरो भुले बालक छोरो। बाँचुन्जेल जिउनै गाह्रो भयो, जति दुःख परे नि हिजोलाई मर्ने बेला जीवन प्यारो भयो। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा। यो
अलिकति तपाईँलाई धेरै गाह्रो होला कि भनेर।
धेरै गाह्रो हुँदैन। अब
नमस्कार, म धनराज वास्तविक। आदरणीय दर्शकवृन्द, आज हामी कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वडा नम्बर 8 निवासी गायक पाण्डव कुमार बिष्टको साथमा छु म। आज यो रहर होइन, बाध्यताको बिचमा म तपाईँको बिचमा उपस्थित भएको छु। पाण्डव बिष्ट लोक तथा दोहोरी गीतमा एउटा छुट्टै पहिचान बनाउनु भएको नाम हो। पाण्डव कुमार बिष्ट आज काठमाडौँमा उपचारको लागि आउनुभएको छ। काठमाडौँको केएमसी मेडिकल कलेजमा उहाँको उपचार भइरहेको छ। ब्याकबोनको उहाँको समस्या छ र यो उपचारका लागि उहाँलाई करिब अस्पतालले जनाएअनुसार भनेअनुसार 7 लाखदेखि 10 लाखसम्म रुपियाँ आर्थिक लाग्नेछ। उहाँको पारिवारिक परिस्थिति, उहाँको आफन्तको पारिवारिक परिस्थिति एकदमै नाजुक भएको हुँदा हामी जस्ता केही व्यक्तिहरू यस अभियानमा लागेका छौँ। उहाँको पुनर्जीवन दिलाउनका लागि, उहाँको पुनर्जीवनका लागि हामी यो अभियानमा लागेका छौँ। पाण्डव बिष्ट बचाउ अभियान पनि सुरु गरेका छौँ। उहाँ चाहिँ अहिले 31 वर्षको हुनुभयो दाइ।
हजुर।
अनि 13 वर्षको उमेरमा 2052 सालमा जुन सुरु भएको सशस्त्र द्वन्द्व अर्थात् युद्ध थियो, जनयुद्धमा लाग्नुभयो 13 वर्षको उमेरमा। र त्योभन्दा पूर्वको कहानीलाई हेर्ने हो भने उहाँ सानै उमेरमा टुहुरो बन्नुभयो। हुन्छ, संसारमा सबैभन्दा ठुलो नाता भनेको, ठुलो एउटा सम्मान गर्ने, आदर गर्ने सम्बन्ध भनेको माया आमा हो। आमा बाबाको माया, आमाको माया नभएपछि स्वतः मान्छे दुःख र पीडामा पर्छ नै। यस्तै भएको हो पाण्डव बिष्टलाई।
हो, एकदमै।
पाण्डव दाई, तपाईँलाई हार्दिक स्वागत छ। अहिले कस्तो छ तपाईँलाई?
धन्यवाद सर। म अहिलेको परिस्थितिमा साह्रै जटिल परिस्थितिमा छु, किनभने मलाई मानसिक रूपदेखि शारीरिक रूपमा पनि मलाई बहुत तनाव भइराखेको छ। यो बिरामले गर्दाखेरि मलाई बहुतै नै हिँड्न गाह्रो भइरहेको छ, कसैसँग बोल्नको लागि पनि समस्यामूलक नै भइराखेको छ, किनभने हिँड्न डुल्न अनि बोल्नको लागि मलाई बहुत नै गाह्रो परिस्थिति भइरहेको छ। अर्कै मैले औषधिकै कारणले गर्दा अलिकति बोल्न सक्ने, त्यसपछि हिँड्न सक्ने थोडा बहुत, अनि एक आपससँग कुराकानी गर्न सक्ने त्यो औषधिको कारणले गरिराखेको छु।
अहिले औषधि सेवन गरिरहनु भएको छ?
उपचारको कुराहरू तपाईँले ल्याइहाल्नुभयो, उपचारको पनि प्रक्रिया अगाडि बढिराखेको छ। त्यस कारणले
कहिले अपरेसन कहिले हुने भनेको छ?
मलाई एक महिनाको अवधि दिएको छ। एक महिना अझै 10 दिन थियो, अब 20 दिनको चाहिँ 20 दिन नै बाँकी रहेको छ भनौँ।
आज 10 दिन त बितिसकेको छ। अलिकति उपचार महँगो बतायो अर्थात् जनायो अस्पतालले,
हजुर, अस्पतालमा जो मेरो क्षमता थियो आर्थिक रूपमा, त्यो क्षमताभन्दा माथि चाहिँ आर्थिक मैले चाहिँ उपचारमा चाहिँ खर्चिनुपर्ने भएको हुँदा मसँग त्यो आर्थिक अवस्था भएन।
खर्चिनु पर्ने भयो।
नभएको हुँदा जो सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण पाण्डव बिष्ट भनेर चिन्ने सम्पूर्ण शुभचिन्तकप्रति म मेरो नयाँ जीवनको सुरुवातको लागि र मलाई चाहिँ सदाभर पछिको लागि राम्रोसँग जिउने एउटा वातावरणको लागि र भविष्यको लागि र भोलिको कला संस्कृतिको चाहिँ जगेर्ना गर्नको लागि मलाई आर्थिक रूपमा सहयोग गरिदिनु हुनेछ र गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
अनि तपाईँका धेरै मिठा र कारुणिक भाकाहरू बन्छन्, त्यो सालुपात मालुपात किन नहोस्, त्यो बचपनको मूल्य किन नहोस्, कोटबाडाको धारी किन नहोस्, ढगाडा रमाइला पुल किन नहोस्, किट्टु बस घटनाको कुरा किन नहोस्, 65-66 सालको घटना हो, सायद 40देखि 45 जना बिचको एउटा मृत्यु भएको थियो।
हजुर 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 हजुर।
कर्णाली राजमार्ग मृत्यु मार्गमा परिणत भएको परिस्थिति त्यहाँनिर थियो। त्यस्ता गीतहरू गाउनुभयो र युद्धकालमा पनि युद्धको मैदानमा होमिएर गीत गाउनुभयो। अहिलेको परिस्थितिमा आफै एउटा मृत्युसँग लडिरहनु भएको छ। परिस्थिति निकै नाजुक छ। हामीलाई हेरेर बस्नुभएका सबैलाई यो अनुरोध गर्दछौँ कि कला र संस्कृतिमा लागेको व्यक्ति, एउटा गायन क्षेत्रमा एउटा अब्बल एउटा क्षमता प्रदर्शन गरिरहेको व्यक्ति पाण्डव कुमार बिष्टका लागि उहाँको पुनर्जीवन दिनका लागि सक्दो सहयोग गर्नुहोला। सहयोगी मनहरूप्रति हामी पनि हात जोडेर अनुरोध गर्न चाहन्छौँ।
पाण्डव दाले म केही आग्रह गर्छु, अलिकति तपाईँको कति सक्नुहुन्छ केही गीतहरू तपाईँले सक्नुहुन्छ भने प्रस्तुत गर्न सक्नुहुन्छ, अर्थात् हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दका लागि बचपनको मूल्य केही एक दुईवटा हरफ गाइदिनुहोस् न। तपाईँको देउडा गीत, तपाईँलाई चिनाएको गीत पनि यो हो।
म सानो उमेरमा चाहिँ आमा बुवाबाट पनि टाढिन पुगेँ। त्यो टाढिँदाको क्षणलाई पछिल्लो चरणमा म कलाकारिता क्षेत्रबाट एल्बमी रूपमा अगाडि बढ्दाखेरि आमा बुवालाई सँग समर्पित मैले मुलेश्वर नै फर्स्ट एल्बम बजारमा हालेको थिएँ। त्यो मुलेश्वरबाट म पाण्डव बिष्ट केही हजुर दर्शकहरू सामु, त्यसपछि श्रोताहरू सामु अलि चिनिन मौका पाएँ।
भनेर चिनिनुभयो।
त्यही गीत एल्बमबाट म यो मुलेश्वर गीत राख्न चाहन्छु, किनभने धेरै समयपछि मैले हार्मोनियममा अथवा किबोर्डमा हात राख्दैछु।
हुन्छ हुन्छ,
त्यसो भएको हुँदा जस्तो हुन्छ म राख्न चाहन्छु। बचपनको मूले, बचपनको मूले आमा बुवा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले कालले टिपेर लैगो। बालक छोरो भुले, बालक छोरो भुले कालले टिपेर लैगो। दुनिया बिराइनु, दुनिया बिराइनु, आफ्नो भन्ने कोही पनि नै। आमा बुवा साइनो, आमा बुवा साइनो, ठुलै रहेछ संसारमा। हजुर, यस्तै
यो गीत थियो सबैभन्दा पहिला रेकर्डका रूपमा यो गीत गाउनुभयो।
हजुर,
साह्रै पीडा छ।
सानो उमेरमा आमा बुवाहरूबाट बिछोडिँदाको पीडा केही पनि जब मान्छेले भोग्छ त्यसले सबै कुराहरूको चाहिँ यादहरू गर्दो रहेछ, पछि थाहा पाउँदो रहेछ, पछुताउँदो रहेछ। अहिले मलाई बहुत पछुतो लागिरहेको छ, आमा बुवाको मायाको बहुत खाँचो परिराखेको छ र सम्पूर्णको खाँचो त देखि नै राख्नुभएको छ, मेरो अवस्थाले नै जनाइराखेको छ।
अनि तपाईँको जीवनमा कता कता उतार चढावहरू पनि आए, यसलाई हामी छल्न सक्दैनौँ, ढाड्न सक्दैनौँ।
हजुर
बिहे पनि गर्नुभयो बिचमा, तर बिहे ब्रेकअप भयो, बिछोडमा परिणत भयो।
हो, हजुर
तपाईँको परिस्थिति देखेर अर्थात् तपाईँको परिस्थितिका बारेमा अलिकति सबै कुराहरू बुझिसकेपछि, तपाईँको स्थिति देखिसकेपछि त्यो बिछोडमा परिणत भयो।
हजुर हो, सबै यथार्थ कुराहरू नै हो। बिचमा विवाहको प्रक्रिया पनि विवाहित भन्ने शब्द ममा जोडियो, विवाह त गरियो तर के भयो भन्ने कुरा मै आजभोलि दङ्ग पर्छु, भन्न पनि आफूलाई लाज लाग्छ। विवाह गरियो भनौँ भने श्रीमती साथमा छैन, विवाह गरिन भने विवाहको चाहिँ शब्द मसँग जोडियो। त्यो विषयमा धेरै बहस नगरौँ कि भन्ने लाग्छ, किनभने त्यो अलि मलाई पनि अनौठोपूर्ण ढङ्गको चाहिँ आभास हुन्छ।
उहाँले छोडेर हिँड्नुभयो, यति भन्न सक्छौँ हामी?
हो, पक्का पक्कै पनि छोड्नुभयो।
उहाँले छोड्नुभयो। ठिक छ, यो जिन्दगीमा कता कता उतार चढावहरू आउँछन्, जिन्दगीका धेरै पङ्क्तिहरू छन्, धेरै बाटाहरू छन्, धेरै अवसरहरू छन्। हामी तपाईँसँग जोडिएका छौँ, तपाईँलाई हामी बचाउनका लागि लागिरहेका छौँ।
पाण्डव बिष्ट बचाउ अभियान सञ्चालन गरिरहेका छौँ। तपाईँ बाँच्नुहुन्छ, तपाईँको अपरेसन सक्सेस हुन्छ। हामीले यो प्रण गरिरहेका छौँ, यो प्रण गरेर अगाडि लागेका छौँ। सम्पूर्ण व्यक्तित्वहरूले तपाईँको बारेमा चिन्नुहुन्छ, तपाईँलाई चिन्ने मान्छेले चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँले चिन्ता मान्नुहुन्न, चिन्ता नगर्नुहोस्। अगाडिको जीवन सुन्दर बनाउने हो, सुन्दर एउटा फुल फुलाउने हो, निरन्तर अगाडि बढ्ने हो। गलत क्रियाकलापहरू आफ्ना जीवनसँग जोड्ने होइन, छोड्ने हो, अगाडि बढ्ने हो। म अर्को गीत पनि अनुरोध गर्छु, बाँच्न गाह्रो भयो भन्ने गीत पनि एकचोटि निकै हार्मोनियममा बजाएको पाउँथेँ, त्यो पनि एउटा गुनगुनाइदिनुहोस् न अलिकति।
मैले पहिला आमा बुवासँग सम्पर्क गीत गाएँ मैले सुरु, किनभने मैले पहिलो एल्बम भएको हुनाले। त्यसपछि अहिले म यो बिचको अवधिमा मलाई बहुत, तर मान्छेको जीवन भन्ने कुराहरू कस्तो हुँदो रहेछ भन्ने कुराहरूमा पनि मलाई अचम्मको विषय बनिराखेको छ। त्यो भएको हुनाले मैले बाँचुन्जेल जिउनै गाह्रो भयो, जति दुःख परे नि यो जीवनलाई मर्ने बेला जीवन प्यारो भयो। एकैचोटि भए पनि, एक मिनट भए पनि, एक सेकेन्ड भए पनि मान्छेको मनमा चाहिँ बाँच्ने चाह ठुलो हुँदो रहेछ। त्यसै भएको हुनाले मैले यो गीत म त्यो पीडा भोगिराखेको छु।
तपाईँले अहिले त्यो भोग्दै हुनुहुन्छ।
त्यो पीडा भोगेको हुनाले म यही गीतलाई म प्रस्तुत गर्न चाहन्छु।
हुन्छ,
मरिजाने दुई दिनको सोहोला, भाग्य लेख्ने कठैबरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख परे नि यो ज्यानलाई मर्ने बेला जीवन प्यारो भो। दुई दिनको सोहोला, भाग्य लेख्ने कठैबरी भगवान कहाँ होला, बाँचुन्जेल जिउनै गाह्रो भो। जति दुःख परे नि यो ज्यानलाई मर्ने बेला जीवन प्यारो भो, मर्ने बेला जीवन प्यारो भो।
निकै मिठो लोकदोहोरी गीत है। अनि तपाईँले बिचबिचमा ती मिलन बिछोडका गीतहरू त गाउनुभयो नै। अब ती गीतहरू कति छन् कति छन्, दर्शक वृन्दहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि उहाँका गीतहरू उहाँको नाममा छन्। पाण्डव बिष्ट सङ्घ हानेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ। विविध व्यक्तित्वहरूले हाल्नु भएको छ, म्युजिक कम्पनीहरूले हाल्नु भएको छैन अहिलेसम्म। यस्ता गीतहरू छरिएर रहेका छन् उहाँका। अनि अर्को एउटा खोलापारी भन्ने गीत पनि निकै मिठो थियो मैले सम्झेअनुसार।
ए खोलावारी, त्यो मायासँग सम्बन्धित हो।
हुन्छ, अलिकति बजाइदिनुहोस् अनि हामी हुन्छ।
खोलावारी खोलापारी, म त्यही गीतलाई प्रस्तुत गर्छु। खोलावारी खोलापारी पिपलु र बर, खोलावारी खोलापारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया र, हावा चल्यो पात हल्यो माया र। कहिले वरि कहिले परी ढुकुरका जोडी, कहिले वरि कहिले परी ढुकुरका जोडी, आफ्नो भन्नु सधैँभरि मात्र हेरा हेरी, दुःख पर्दा दैव पनि भयो पर पर, दुःख पर्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया र, हावा चल्यो पात हल्यो माया र।
निकै मिठा गीत गाउनुहुन्छ। तपाईँलाई अलिक ढाड गाह्रो गाह्रो भइरहेको म महसुस गरिरहेको छु र तपाईँलाई धेरै म फेरि दुःख पनि दिइरहेको छु।
ढाडले गर्दा अलि आज यातायात गरिरहँदा हड्डीले हल्का गाह्रो छ। हजुर
अब यस्ता गीतहरू छन् भन्नका लागि पनि हो दर्शक दीर्घालाई।
हजुर हजुर।
अन्त्यमा बालकालैमा घाँस काटेको तपाईँको आफै जन्मेको गाउँको अर्थात् रानीवन भन्ने पनि छ, रानीवनको पनि एउटा जन्मभूमि हो, रानीवन हाम्रो जङ्गल पनि हो, तपाईँ जन्मेको जन्मभूमिको।
घाँस काटेको म धेरै पुरानो कुरो, धेरै पहिला मैले गाएको हो। मलाई यो गीतले पनि हजुर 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 त्यसै कारण
हुन्छ, त्यो अलिकति गुनगुनाइदिनुहोस् हामी।
डाँडो काट्यो उमेरले मन मेरो बालै छ, डाँडो काट्यो उमेरले मन मेरो बालै छ, अब मेरो साथीको छ जिउलिने कालै छ, जिउलिने कालै छ। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहर चल्यो बैरागी मनैमा, किन आज लहर चल्यो बैरागी मनैमा। मनी मुटुमा राखेकै छु मायाको लिस्टलाई, मनी मुटुमा राखेकै छु मायाको लिस्टलाई, कुन जुनीको पाप लाग्यो यो पाण्डव बिष्टलाई, यो पाण्डव बिष्टलाई। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहर चल्यो बैरागी मनैमा, किन आज लहर चल्यो बैरागी मनैमा।
निकै मिठा गीत गाउनुहुन्छ।
हजुर
यति गीतहरू प्रस्तुत गर्नुभयो, तपाईँ अलिकति अस्वस्थ हुँदा पनि यो दुःख गऱ्यौँ, तपाईँलाई धन्यवाद छ।
हजुर।
अनि अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका तमाम दर्शकवृन्दहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने मैले जो अहिलेसम्म धेरै गीत सङ्गीतको माध्यमबाट मैले उहाँहरूसम्म गीतहरू प्रस्तुत गरेँ, उहाँहरूले माया ममता गरिदिनु भयो। माया ममताकै कारण पाण्डव बिष्ट भन्ने कलाकार भन्ने कुराहरू, गायक भन्ने कुराहरू चिन्ने मैले आफ्नो जीवनको अवसर दिनुभयो मेरो जीवनमा। त्यसैले अहिले म जो आफ्नो ढाडको अस्वस्थताका कारणले गर्दा साह्रै पीडित अवस्थाबाट मैले अगाडि गुज्रिनु पर्यो। यो अवस्थालाई समाधान गर्नको लागि मलाई अलि आर्थिक रूपमा कमजोर भएको कारणले गर्दा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले मलाई आर्थिक रूपमा सहयोग गरिदिनु हुनेछ भन्ने विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलिका दिनहरूमा पुनर्नयाँ जीवनको आगमनसँगै मैले गीत सङ्गीतको पनि आगमनलाई निरन्तरताका साथ र धैर्यताका साथ र बलियो प्रक्रियाद्वारा अगाडि बढ्नेछु, यही भन्न चाहँदछु।
अनि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कसको नम्बर भन्नुहुन्छ? आफ्नै नम्बर छ अर्थात् के छ स्थिति?
हजुर, मैले सम्पर्क गर्नु पऱ्यो भने मैले नम्बर भन्न चाहन्छु, तपाईँले थाहा पाउनुभएको छ होइन, 98 98 48 11 55 62मा 72 11 98 48 81 15 81 15 होइन 62मा गर्दा ठिक हुन्छ।
72 एक हुन्छ भन्नुहोस्। हुन्छ, दर्शक श्रोतालाई म आफै भन्छु, 9848115572 यो नम्बरमा कल गर्नुभयो भने र अभियानमा जोडिनु भयो भने, पाण्डव बिष्ट बचाउ अभियानमा जोडिनु भयो भने उहाँलाई चाहिँ प्रत्यक्ष साथ सहयोग पुग्नेछ।
तपाईँले गर्दा हुन्छ, तपाईँसँग कन्ट्याक्टमा भए पनि पुग्छ।
एकचोटि तपाईँ उठ्न सक्नुहुन्छ?
सक्नु
उठ्नुहोस् त एकछिन, खै कस्तो छ स्थिति?
यता आउनुभयो है, अलि गाह्रो नै हुन्छ होइन मलाई हिँड्नलाई।
सक्दै नसक्ने स्थिति छ है।
यो
अलिकति तपाईँलाई धेरै गाह्रो होला कि भने
धेरै गाह्रो त हुँदैन। अब शारीरिक अवस्था यस्तो छ सर, पछाडिले गर्दा यहाँ पुरै अलि यो भएको हुनाले हिँड्न यताउति गर्दा हजुर ल ठिकै छ, समस्या नै हुन्छ।
अनि तपाईँ जमिसक्नु भएको थियो भनेर उठाएको मैले खास। ल एकछिन बस्नुहोस्, एकछिन बिस्तारै बस्नुहोस्।
ल